नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म पुनः उपस्थित भएको छु हजुरहरूको समक्ष आजको यो नयाँ विषयवस्तु। यी चारवटा सपनाहरू छन् जसले हजुरलाई सूर्य झैँ चम्काउनेछ र दिन प्रतिदिन आनन्द, दिन प्रतिदिन सुख, दिन प्रतिदिनको हरेक क्षेत्रबाट लाभ प्रदान गराउँदछ। कुन कुन सपना हुन्, कस्ता प्रकारका सपना रहेका छन् त भन्ने तिनै विषयवस्तुलाई लिएर म उपस्थित भएको छु। हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। जति पनि हेरेर बसिरहनु भएको छ, म प्रस्तोता दिप ढुङ्गानाको तर्फबाट। समादरणीय श्रद्धालु भक्तजन, आज म हजुरहरूलाई यिनै यावत विषयवस्तुमा प्रस्तुत गर्न गइरहेको छु कि हजुरले देख्नुभएका सपनाको बारेमा हजुरका जीवनको चरित्र अथवा जीवनको अगाडिका कार्यहरूको पनि निर्धारित रहन्छ। सपना पनि एउटा शास्त्र हो। स्वप्न शास्त्रमा हरेक सपनाहरू रहेका छन्। हरेक सपनाको आफ्नो आफ्नै छुट्टै छुट्टै महत्त्व प्रदान गरेको हुन्छ र त्यसैले गर्दा जति पनि यी हजुरले देख्नुभएका सपनाहरू हुन्छन्, यिनै सपनाको आधारमा हजुरको जीवनको कार्यहरू चलिरहेका हुन्छन् र यी केही शुभ सपनाहरू हुन्छन् जसले हजुरले अरूलाई बताउनु हुँदैन। जुन सपना यदि हजुरले अरूलाई बताउनु भयो भने त्यसको पूर्णता फल प्राप्त हुँदैन। मैले अन्य शुभ सपनाहरूको बारेमा भिडियोमा बताएको छु। अगाडिका भिडियोहरू हजुरले गएर हेर्न सक्नुहुन्छ अथवा यसै भिडियोको तल डिस्क्रिप्सनमा लिङ्क पनि म राखिदिनेछु, हजुरले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ कि हजुरले देखेका सपना जस प्रकारले बिहान ब्रह्म मुहुर्तमा देख्नुभएको छ, 3:30देखि 5:30 को बिचमा, अहिलेको समयमा 5 बजे 5:30 बजे सूर्योदय हुन्छ, 5:30 बजे सूर्योदयभन्दा पूर्व देख्नुभएका सपना हजुरको एकदम छिटो सपना पुरा हुन्छन्। घाम झुल्किसके पछाडि देख्नुभएको सपना फेरि पुरा हुँदैनन्। त्यसैले सूर्योदयभन्दा पूर्व हजुरले देख्नुभएका सपनाहरू अत्यन्तै शुभ रहन्छन्। फेरि मध्यरात्रिमा देख्नुभएको सपना एक वर्ष पछाडि 6 महिना पछाडि पुरा हुने सपना हुन्थ्यो। त्यही भएर सूर्योदयभन्दा पूर्व नै उठ्ने प्रयत्न गर्नुहोस् र शुभ सपना देख्नुभयो भने हजुरले बिहान उठ्ने, नुहाउने, भगवानको पूजा गर्ने, सेवा गर्ने, भगवानलाई फुल अर्पण गर्ने, धूप बाती अर्पण गर्ने अनि भगवानसँग प्रार्थना गर्ने कि हे प्रभु, मेरो यो सपना छिट्टै नै पुरा होस् र हजुरले यो सपनाको फल मलाई छिट्टै प्रदान गर्नुहोस् भनेर भगवानसँग प्रार्थना गर्ने अनि आफ्नो कार्यहरू गर्ने, आफूले केवल पोजिटिभ विचारहरू ल्याउने। पोजिटिभ विचारले हजुरको जीवनमा निकै प्रभाव पार्छ र हजुरले आफ्नो जीवनमा प्रगति उन्नति गर्न सक्नुहुन्छ। र यस्तै प्रकारले हजुरको आफ्नो सपनालाई पनि कसैलाई पनि नभन्नुहोला शुभ सपनाहरू। यदि नराम्रा सपना देख्नु भएको छ भने यो सुनाउँदा हुन्छ। भनिएको छ विशेष गरेर काश्यप गोत्रका व्यक्तिहरूलाई शुभ सपना नसुनाउनु। सपना सुनाउनु पर्यो भने सोध्नु, भाइ तिम्रो गोत्र के हो, हजुरको गोत्र के हो बुवा, सोध्ने अनि मात्रै भन्ने सपना। नराम्रा सपना छन् भने काश्यप गोत्रलाई खोजी खोजी गएर भन्ने, शुभ सपना छन् भने नभन्ने, मुखमा ताला लगाएर बस्ने। त्यसैले विचार पुर्याउनु होला। अनि यो चाहिँ एउटा रूढिवादी परम्परा हो अथवा पूर्वहरूले भन्नुभएका, पूर्वजहरूले भन्नुभएको कुरो हो। यो चाहिँ काश्यप गोत्रलाई श्रवण गराउनु भनेर, किनभने मेरा मावली पनि काश्यप गोत्री, अनि नराम्रा सपनाहरू मैले यस्तो नराम्रो सपना देखेँ भन्दाखेरि सुनाउनु भन्नुहुन्थ्यो, राम्रो सपना भयो भने नसुनाउनु हामीलाई भन्नुहुन्थ्यो। त्यो भएर मैले पनि थाहा पाएको यो हजुरले राम्रो सपना छन् भने नसुनाउनुहोस्, नराम्रो सपना छन् भने काश्यप गोत्रलाई श्रवण गराउनुहोस्। यो यसबाट दोष कम रहन्छ भन्ने एउटा मान्यता पनि रहेको छ। त्यसैले अब आउनुहोस्, ती चार सपनाहरू रहेका छन् जो अत्यन्तै उत्कृष्ट सपनाहरू, जसले हजुरले श्रवण नगराउनुहोस् कसैलाई पनि। जुन सपनाले हजुरलाई निकै प्रगति, निकै उन्नति गराउँदछ, दिन 2 गुणा रात चौगुणा बनाउँदछ, सूर्य झैँ चम्काउँदछ हजुरले देख्नुभएका सपनाहरू। यदि रात्रिको बेलामा कुनै पनि बेला हजुरले शुभ सपना देख्नु भएको छ भने त्यति नै बेलामा उठ्नुहोस्, मुख धुनुहोस्, बस्नुहोस्, भगवानको चिन्तन गर्नुहोस्, सम्भव भएसम्म नसुत्नुहोस्।
सुत्नुभयो भने फेरि पुनः अर्को सपना देखिन्छ, अर्को सपना देखियो भने त्यो सपनाको प्रभाव कम रहन्छ भन्ने मान्यता पनि रहेको छ। हजुर नसुतिकन उठ्नुभयो र सुत्नु भएन, हजुरले त्यो समय फेरि अर्को सपना देख्ने प्रयत्न गर्नु भएन, प्रयास गर्नु भएन, अर्को सपना देख्नु भएन भने त्यो हजुरको लागि अत्यन्त राम्रो र शुभ रहन्छ, यो बताएको छ कुरो। त्यसैले सम्भव भएसम्म यी गर्नुहोस्। यदि सकिँदैन भने श्रवण गरे शयन गरे तापनि हजुरले बिहान उठेर नुहाउने, भगवानको पूजा गर्ने र पोजिटिभ विचारहरू आफ्नो दिमागमा राख्ने अनि कार्यहरू अगाडि गर्ने। त्यसै गरी आउनु सब ढिला नगरिकन प्रस्तुत गरौँ पहिलो सपना कुन हो त भन्दा, यदि हजुर हात्तीमा चढेर हिँडेको देख्नु भएको छ, हात्तीमा चढेर सवार गरिरहनु भएको छ, कतै जाँदै हुनुहुन्छ, घुमिरहनु भएको छ भने पनि यो हजुरको लागि पनि अत्यन्तै शुभ र उत्तम मानिन्छ। यदि अझ हजुरले हात्तीमा चढेर माला लगाएर हिँड्नु भएको छ, माला लगाएको सपना देख्नु भएको छ हात्तीमा चढेर भने यो पनि अत्यन्तै राम्रो हो। किन त भने हजुरका यो भनेको एक प्रकारको राजयोग हो। हजुरले कुनै पनि कार्य सरकारसँग सम्बन्धित कार्यहरू गर्दै हुनुहुन्छ भने त्यसबाट हजुरले शुभ फल प्राप्त गर्नुहुन्छ। जागिरको सिलसिलामा हुनुहुन्छ, जागिर प्राप्त गर्नुहुन्छ, जागिरमा हुनुहुन्छ, पद उन्नतिको अथवा पद वृद्धिको योग बनिरहेको हुन्छ, जागिर प्राप्त गर्ने समय रहन्छ, सरकार पक्षबाट मान सम्मान प्राप्त गर्ने, मान सम्मान हजुरले उच्च सम्मान प्राप्त गर्ने, आफ्नो कार्यलाई अझ प्रगति रहने, अझ उन्नति रहने, आफ्नो कार्यहरूबाट अझ धेरै लाभ प्राप्त गर्ने एउटा यो सङ्केत हो सज्जन। त्यसैले यो सपना देख्नु भएको छ भने कसैलाई पनि नभन्नुहोस्, हजुरको लागि अत्यन्तै राम्रो सपना हो। त्यसै गरी अर्को सपना छ पानी भरिएको घडा, घडा अथवा कलश देख्नु भएको छ भने पानी पूर्ण भएको, यो पनि राम्रो हो। कतै हजुरको यात्रा शुभ रहन्छ, कुनै पनि यात्रामा निस्किँदै हुनुहुन्छ कुनै पनि कार्यको लागि भने त्यो अत्यन्तै राम्रो र शुभसँगले त्यो बित्नेछ, राम्रो हजुरले त्यसको फल प्राप्त गर्नुहुनेछ। यो सपनामा कलश देख्नु भएको मानौ कुनै हजुर युद्धमा जाँदै हुनुहुन्छ, त्यो सफलता प्राप्ति हो। अथवा कुनै हजुरले केही शुभ कर्म गर्न खोज्दै हुनुहुन्छ भने त्यो हजुरको लागि अत्यन्तै राम्रो सपना हो। यस्तो सपना हजुरले नभन्नुहोला कसैलाई पनि, भन्नुभयो भने त्यसको प्रभाव कम रहन्छ, थोरै फल प्राप्त हुन्छ। त्यसैले सावधान रहनुहोला। त्यसै गरी अर्को सपना रहेको छ, यदि हजुरले कोही मृत व्यक्ति देख्नु भएको छ, त्यो मृत व्यक्तिलाई बोकेर लिएर जाँदै हुनुहुन्छ र त्यति बेला हजुरले राम नामको शब्द सुन्नुभयो, जस प्रकार राम नाम सत्य हो, राम नाम सत्य हो भन्ने हाम्रो चलन रहेको छ लिएर जाँदा, त्यो राम नामको शब्द हजुरले श्रवण गर्नुभएको छ भने त्यो पनि अत्यन्तै राम्रो हो। फेरि लगेर जलाउँदै गरेको देख्नुभयो भने त्यो त्यति उत्तम मानिँदैन। शब्द त्यहाँ विशेष राम नामको शब्द श्रवण गर्नु पर्यो, त्यो भयो भने हजुरको लागि अत्यन्तै राम्रो सपना हो त्यो। त्यसै गरी अर्को सपना रहेको छ, हजुर कुनै यात्रामा हुनुहुन्छ सपनामा, अनि कोही गरिब व्यक्ति देख्नुभयो र ती गरिब व्यक्तिलाई हजुरले केही सहयोग गर्नुभयो भने यो पनि अत्यन्तै राम्रो शुभ सपना हो। हजुर त्यसबाट छिट्टै प्रगति प्राप्त गर्नुहुन्छ र छिट्टै धनी बन्दै हुनुहुन्छ भन्ने एउटा यो शुभ सङ्केत हो। गरिब व्यक्तिलाई सहयोग गर्नु, अझ खाना खिलाउनु, खाना खुवाउनु, खाना दिनु अथवा कुनै पनि तरहले सेवा गर्नु, वस्त्र आदि दिनु, लगाइदिनु, नयाँ वस्त्रहरू, हरेकतिरबाट हजुरले यो सपना देख्नुभयो भने अत्यन्तै राम्रो र शुभ सपना हो त्यो। यो सपनाबाट हजुरलाई धेरै उन्नति प्रगति प्राप्त हुन्छ, आफ्नो आयुको वृद्धि हुन्छ, वर्चस्व रहन्छ, घरमा सुख शान्ति र समृद्धि रहन्छ, लक्ष्मी माताको कृपा पनि हजुरलाई धेरै रहन्छ र गुरु बृहस्पतिको कृपा पनि हजुरलाई धेरै रहन्छ। यस्तो प्रकारको सपना देख्नु भएको छ भने सज्जनवृन्द, यी सपना शुभ सपनाहरू हुन्। हजुरले यी सपनाहरू देख्नुभयो भने कसैलाई पनि नभन्नुहोला, भन्नुभयो भने यसको प्रभाव कम रहन्छ। त्यसैले थोरै सावधान रहेर कार्यहरू गर्नुहोला। सावधान रहेर नराम्रा सपना छन् भने भन्नु, भगवानसँग भन्नु, व्यक्तिहरूलाई भन्नु, काश्यप गोत्रीय व्यक्तिहरूलाई भन्नु, कसैलाई पनि भन्नु, शुभ सपनाहरू नभन्नु भन्दै अन्तिममा हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेल टिङ्ग दबाउनुहोला अनि कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै हजुरहरू समक्षबाट म प्रस्तोता दीप ढुङ्गाना बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हजुरहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस्। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, राधे राधे।